मैले अब केही दिनभित्र यहाँहरूलाई बोलाउने छु। गम्भीर रूपमा घनीभूत रूपमा छलफल गर्नुहोस्। नगरपालिकाले अहिले 5 लाख रुपियाँ छुट्याएको छ, त्यसको यहाँहरूलाई चाहे त्यो व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ, सबै हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरू घनीभूत रूपमा छलफल गर्नको लागि मेरो चाहिँ शाखाका साथीहरूलाई पनि राख्नेछु, परे म आफू पनि बस्नेछु। सल्लाह सबैले गरौँ। बर्दघाटको व्यापारी व्यवसायहरूलाई एउटा अवसरको रूपमा यो लिनुपर्ने हुन्छ। हरेक ठाउँमा व्यापार मेला सञ्चालन छ। केही अघिल्लो वर्ष केही समयको कुराले गर्दा केही झिनाझम्टी पनि भयो, केही सहमति असहमतिका कुरा पनि रह्यो। त्यसमा नगरपालिका कुनै असहमति राख्ने पक्षमा थिएन। समयको कारणले हाम्रो सामुदायिक विद्यालयमा 12,500 विद्यार्थी छन्, संस्थागतमा 12-13 हजार विद्यार्थी छन्। ती विद्यार्थीहरूको भविष्यमाथि हामीले हाम्रो दायित्व पुरा गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यतिखेर अलिकति समय नमिलेको कारणले एसईको परीक्षा सिद्धिएपछि मात्रै गर्ने भन्दाखेरि समय अलिकति अनुकूल भएन। त्यसकारणले मेरो विनम्र अनुरोध छ साथीहरूलाई, यहाँहरूले घनीभूत रूपमा सल्लाह गर्नुहोस्, के गर्दा राम्रो हुन्छ सुझाव ल्याउनुहोला। नगरपालिका यहाँहरूसित सहकार्य गर्नलाई सदैव तयार छ र हाम्रा बर्दघाटवासी व्यापारीहरूको हितमा काम गर्नको लागि नगरपालिका सदैव लाग्नेछ भन्ने आफ्नो वचनबद्धता राख्दै।